यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो यस च्यानलमा। आज पनि सधैँको जस्तै ड्युटी सुरु भइसकेको छ, रातिको ड्युटी, र म जाँदैछु साइडतिर। र हाम्रो लेबर दाजुभाइहरूले चाहिँ काम गर्न सुरु गरिसक्नु भएको छ। र आजको हाम्रो साइट पनि यही साइटमा हो काम गर्ने ठाउँ चाहिँ। उहाँहरूले ढुङ्गा पास गरिराख्नु भएको छ। र आजको रात कसरी कट्दो रहेछ यहाँहरूसँग म भिडियो मार्फत जोडिदिनेछु र भिडियोमा सकेसम्म देखाउने प्रयास गर्दछु। हजुरहरू अन्तिमसम्म भिडियोहरू हेर्नुहोला। र हामी साइटमा पुगिसकेको छौँ र मेसिन पनि सेट गरिसकेको छौँ भने यो चाहिँ हाम्रो एक्जुलरी स्पिल वे एक्सकाभेसन छ। एक्सकाभेसनमा चाहिँ हामी रातभरि चाहिँ एकदमै साइडमै बसिराख्नुपर्छ, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। सो हेरौँ आजको रात कसरी कट्छ हाम्रो।
यो चाहिँ हाम्रो नाइट ड्युटीको केटाहरूको अवस्था, अहिलेको ताजा अवस्था 11 बजे रातिको। केही भन्न चाहनुहुन्छ?
अझै 8 घन्टा छ, कसरी काट्ने त्यो कुरामा टेन्सन छ। यहाँ 8 घन्टा कसरी बस्ने यहाँ?
यहाँ 2-3 घन्टामा मान्छे झोक्राइसकेको, 8 घन्टा।
बाँकी 8 घन्टा छ।
यो अब यो अवस्था चाहिँ हाम्रो रातभरि नै यसरी नै चलिरहन्छ। अवस्था एकदमै धेरै नै नाजुक छ, गम्भीर अवस्थामा छौँ हामी।
गम्भीर गम्भीर।
यो एउटा निकायसम्म पुगोस्, यो निकायसम्म पुगेर हामीलाई राहत आओस्, एउटा बेड बिस्तर आओस् यहाँ ट्याक्क, नत्र एउटा छम्मा मिलाइदिए पनि भयो।
रात एउटा बेडसिट।
ल ठिक छ,
र हाम्रो एक्सकाभेसन 246 को लेभलमा चाहिँ हामी एउटा लेभल चाहिएको छ भने यो हामी सफा गर्न बोलाएको, तर यो सफा गर्नै सकेको छैन, झन् ओभर कटिङ हानिदिएको छ, एकदमै गाह्रो बनाइदिएको छ। सायद उहाँहरू पनि निन्दमा होला, सायद काम चाहिँ भने जस्तो भएको छैन। यो जेसिबीले ओभर कटिङ हानिदिएको छ। यो ब्लेड लगाउने भनेको यो ब्लेड लगाउनै सकेको छैन उसले। उहाँ चाहिँ हाम्रो हेल्पर भाइले चाहिँ हुँदो रहेछ र एकदम हाम्रो चालक चाहिँ आउनु भएको रहेनछ, त्यही कारणले उहाँले खासै राम्रो काम चाहिँ गर्नुभएको छैन भने अब उहाँलाई चाहिँ हामी एकछिनपछि पठाइदिन्छौँ, उहाँलाई राखेर काम छैन।
त्यतातिर पर्दैन हौ।
अहिले चाहिँ हामी बिहानको 2 बजेको छ भने एक्सकाभेसन पनि हाम्रो करिब करिब बने जस्तै भइरहेछ। हेरौँ बिहान 7 बजीसम्म कतिको चाहिँ काम गर्न सकिन्छ। अब सबैलाई निन्दले अब छोएको छ भने माथि माथि दाजु पनि बसिराख्नु भएको छ। अहिले बिहानको 3 बजिसकेको छ भने हाम्रो काम चाहिँ एकदमै कन्टिन्यू छ, जारी छ। एकदमै चिसो पनि बढेको छ भने बिहानखेर चाहिँ धेरै नै चिसो हुन्छ। सो हेरौँ अब बाँकी 4 घन्टा कसरी कटाउने, अझ बिहान 7 बजीसम्म बस्नुपर्छ। हेर्दै जाउँ बिस्तारै।
हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद। यो चाहिँ हाम्रो 3:30 बजेको अवस्था, एकदमै नसक्ने अवस्थामा छौँ। ल बिहानको एकदमै चिसोमा म चाहिँ उठिसकेको भने हाम्रो राजन भाइ चाहिँ सुत्दै हुनुहुन्छ र अब हामी केही समय बस्छौँ अझ, त्यसपछि हामी लाग्छौँ हामी पनि रेस्ट गर्नको लागि। अब गएर सुत्नुपर्छ, हामी पनि केही समय मात्र बस्छौँ। अहिले बिहानको 5 बजिसकेको छ भने अब हाम्रो ड्युटी सकिनको लागि अब 2 घन्टा बाँकी छ। उठेर हामी रेडी भइसकेको छौँ।
सुबेकी 5 बजे।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यस भिडियोलाई यहीँ समाप्त गर्दछु। हजुरहरूको दिन शुभ रहोस्, शुभ बितोस्। धन्यवाद।